नमस्कार, म रूपलाल गिरी गगन भन्ने मान्छे आज फेरि उही पुरानो गजल वाचन गर्दैछु, सुनेर साथ दिनुहोला। कोर्बाङ झिम्पे सिंगारिकोट आफै अचम्म लाग्छ, गाउँको बिचमा पिपलको बोट आफै अचम्म लाग्छ। कोर्बाङ झिम्पे सिंगारिकोट आफै अचम्म लाग्छ, गाउँको बिचमा पिपलको बोट आफै अचम्म लाग्छ। पिपल बोटको चौतारीमा पिरतीको कुरा गर्दा, पिपल बोटको चौतारीमा पिरतीको कुरा गर्दा तिम्रो बाले देखेपछि लखेटेको अचम्म लाग्छ, तिम्रो बाले देखेपछि लखेटेको अचम्म लाग्छ। शिवरातीको मेला भर्न छायाछत्र मन्दिर जाँदा, शिवरातीको मेला भर्न छायाछत्र मन्दिर जाँदा तिमीले मलाई मेला भिडमा धकेलेको अचम्म लाग्छ। कोर्बाङ झिम्पे सिंगारिकोट आफै अचम्म लाग्छ। आऊ भन्दै एकान्तको चौतारीमा तिमीले लग्दा, आऊ भन्दै एकान्तको चौतारीमा तिमीले लग्दा एकान्तमा तिमीले मलाई जिस्काएको अचम्म लाग्छ। हिँड्दा हामी त्यो बाटोमा आकाशबाट पानी पर्दा, हिँड्दा हामी त्यो बाटोमा आकाशबाट पानी पर्दा लगाएको तिम्रो लुगा भिजाएको अचम्म लाग्छ, लगाएको तिम्रो लुगा भिजाएको अचम्म लाग्छ। कोर्बाङ झिम्पे सिंगारिकोट आफै अचम्म लाग्छ, गाउँको बिचमा पिपलको बोट आफै अचम्म लाग्छ। जाडोले त होला तिमी लुकलुक काम्दै त्यहाँबाट, जाडोले त होला तिमी लुकलुक काम्दै त्यहाँबाट मेरो काखमा शिर राखी निदाएको अचम्म लाग्छ। कोर्बाङ झिम्पे सिंगारिकोट आफै अचम्म लाग्छ, गाउँको बिचमा पिपलको बोट आफै अचम्म लाग्छ। हवस्, धन्यवाद।